गएको बिहिबार जनकपुरमा एक गैर सरकारी संस्थाले गरेको कार्यक्रममा 2 नम्बर प्रदेशका मुख्यमन्त्री सहित 8 जना मन्त्रीको लहरै मञ्चमा बसेपछि प्रदेश सरकारको चौतर्फी आलोचना भयो। सञ्चार माध्यमले गैर सरकारी संस्थाको मामुली कार्यक्रममा मुख्यमन्त्री सहित अधिकांश मन्त्री पुगेको खबर सार्वजनिक गरेपछि सामाजिक सञ्जालमा त्यसको तीव्र आलोचना भयो। राजपाका तर्फबाट उद्योग, पर्यटन, वन तथा वातावरण राज्यमन्त्री बनेका सुरेश मण्डलले सामाजिक सञ्जालमा लेखे, एउटा एनजिओले कार्यक्रम गर्छ, मुख्यमन्त्रीदेखि राज्यमन्त्रीसम्म 13 जनालाई निमन्त्रणा गर्छ र हामी सबैका सबै उपस्थित हुने गरेका छौँ। निमन्त्रणा गर्ने र स्वीकार्ने हामी दुवैले सोच्नुपर्ने होइन र? एउटा सानो कार्यक्रममा पुरा सरकारको उपस्थिति किन चाहियो? सम्बन्धित मन्त्री र राज्यमन्त्री पुगे भइहाल्यो, अथवा निकै नै महत्त्वपूर्ण खालको कार्यक्रम छ भने मुख्यमन्त्रीको उपस्थिति हुनुपर्ने हो, अन्यथा हामीले हाम्रो समय र सीमाबारे सोच्ने हो कि? राज्यमन्त्री मण्डलको यो पोस्टको अहिले सकारात्मक सोचका साथ तारिफ भइरहेको छ। संघीयता संस्थागत गर्ने, मधेसी जनतालाई अधिकार दिलाउने र प्रदेशमा आवश्यक पूर्वाधार विकास गर्ने एजेन्डा बोकेको सरकारका मुख्यमन्त्रीदेखि मन्त्री र राज्यमन्त्री हुल बनाएर एउटै कार्यक्रममा सहभागी हुँदा सर्वसाधारण समेत असन्तुष्ट छन्।
ई सब बहुत खराब अभ्यास छै, ओहि तरहके बात नहि हेबाक चाही। और मंत्री सबके जे सामाजिक विकास के लेल जतऽ बात है ओहि काजमे अवश्य जायके चाही, और खाली जतऽ भत्ता के बात है ओहि जगहमे तऽ बिल्कुले नहि जयबाक चाही।
जनअपेक्षाको भारीले थिचिएको प्रदेश सरकारको सदस्य बनेका मन्त्रीहरू विभिन्न कार्यक्रममा व्यस्त हुन थालेपछि आलोचना बढेको हो। शहीदको सपना र बलिदानी, संघीयता, पहिचान र अधिकार सहित प्रदेशको समृद्धिको समेत जिम्मा पाएको सरकारले झिनामसिना काममा महत्त्वपूर्ण समय खर्चिन नहुने सामाजिक अगुवाको सुझाव छ।
नीक मैसेज समाजमे नहि जा रहल है। हमर विचारमे हुनका सबके एहिसँ ऊपर उठि कऽ समाजके लेल, प्रदेशके लेल, देशके लेल काज करबाक जरूरी छै, न कि एम्हर ओम्हरमे जाकऽ जैसे अपन माला पहनी, ई करी ओ करी। एते दिन बितलैए, विकास की केलिए, जनता एखन पूछि रहल है।
प्रदेश सरकारले नागरिकको हक, आफ्नो न्यूनतम दायित्व र जिम्मेवारी भुलेको तर नागरिक सामु जवाफदेही र पारदर्शी बन्न नचाहेको आक्रोश पनि जोडिएको छ। जबकि प्रदेश सरकारले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर भ्रमणमा भएको खर्च समेत पारदर्शी गरेको छैन। सूचनाको हक प्रयोग गरेर खर्च विवरण माग्ने अभियन्ता समेत निराश छन्।
प्रदेश 2 सरकारले यो सुशासन, भ्रष्टाचारमा शून्य सहनशीलता, आर्थिक पारदर्शिताको कुरा गरिरहेको छ। तर गत वैशाख 28 गते जनकपुरमा भएको भारतीय प्रधानमन्त्रीको जनकपुर भ्रमणको क्रममा प्रदेश सरकारले जुन उहाँको स्वागत खर्चहरू जुन गर्नुभएको थियो, यहाँ प्रदेश सरकारले गरेको थियो, त्यो अहिलेसम्म चाहिँ मैले सूचना माग गरेको छु, अहिलेसम्म सूचना पाएको छैन।
सबैतिर निराशा र आलोचनाबाट गुज्रिरहेको प्रदेश सरकारले काम थालेको एक वर्ष बित्न लाग्दा समेत अनुभूति हुने काम गरेको छैन। छ त केवल बेटी पढाओ बेटी बचाओ अभियान कतै कतै कार्यान्वयनमा आएको छ, बाँकी प्रतिबद्धता अल्पत्र छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सञ्जय शाहको साथमा पुरन शाह, जनकपुर धाम।